यहाँ लेखेको छ एन्डी, यहाँ लेखेको छ राइडर, यहाँ छ हाम्रो इन्स्टा 360 रेडी हैन, रेडी भइसकेको छ। यता हेर्नुस्। सो अब यसलाई म एडिट गर्छु, कस्तो आउँछ हैन, मैले कतिसम्म यसलाई चलाउन जानेको छु। सो अब भने म घर आइसकेँ, अब म एडिटिङ सुरु गर्छु।
Subscribe to my channel.
Hello नमस्ते छ्याजालो झोरले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैजनालाई स्वागत छ। आजको ड्रेसअप हेर्दाखेरि पक्कै पनि एन्डी लाहुरे आज केही न केही कमाल गर्दैछ। हेर्नुभयो, यहाँ लेखेको छ एन्डी, यहाँ लेखेको छ राइडर, यहाँ छ हाम्रो ब्याजहरू, यसको पछाडि पनि तपाईहरुलाई देखाउँछु। सो आज भने पक्कै पनि राइडमा निक्लिँदैछ एन्डी। तर त्यो राइड भन्नाले राइड त हो, बाइक चलाउने भएपछि राइड हो हैन। तर आज भने म एउटा 360 इन्स्टा 360 क्यामेरा चेकको लागि एकछिन आफ्नै इलाकातिर यसलाई बाइकमा माउन्ट गरेर कसरी हामीले यसलाई युज गर्न सक्छौँ, पहिलोचोटि बाइकमा युज गर्दैछु। सो एक्साइटेड छु म एकदमै, कस्तो आउँछ होला भिडियो, कसरी हैन, अब सिक्दैछु। सो मेरो यहाँ टक्कै यो इन्स्टा 360 रेडी हैन, रेडी भइसकेको छ। यता हेर्नुहोस्, अब यसलाई चट्ट यो माउन्टमा लगाएर हैन, त्यहाँबाट बाइकमा यस्तो गरेर माउन्ट गरेर पुरा 360 डिग्रीमा भिडियो बनाएर बाइकमा कस्तो हुँदो रहेछ त्यो तपाईँहरूलाई देखाउनेछु। यसको यस्तो छ, यो 360 यस्तो छ है। यसलाई देखाउँछु म आज र कस्तो हुन्छ अनि यसले कस्तो खालको भिडियो खिच्छ, त्यो चिजहरू सबै तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस्, आज अलिकति नौलो टाइपको, मेरो कन्टेन्टहरूभन्दा अलिकति भिन्न। म मोटो भ्लगर हुन खोजेको छु होइन, म मोटो भ्लगर हुन सक्दिनँ किनभने बुढो मान्छे, तर यो क्यामेराहरू बेला बेलामा त चढिन्छ होइन, त्यही भएर कहिलेकाहीँ चाहिँ रमाइलोको लागि यो चिजहरूको म ट्राई गरिरहेको छु। यसलाई के भन्छ, त्यसलाई के पो भन्छ,
बस हवा निकल गई।
बिर्सेँ। ओके, जे भने पनि आज भने म आफ्नै इलाकातिर घुम्छु एकछिन, 10-15 मिनट कति हुन्छ। सो हेर्दै गर्नुहोस् Andy Lahure vlogs, Andy moto vloggers चाहिँ होइन, जहिले पनि म तपाईँहरूको एन्डी लाहुरे भ्लग्स नै हो। राइट, धन्यवाद। राइट, एन्डी लाहुरे भ्लग्स निक्लियो राइडमा, कहाँ कहाँ जान्छ, के के गर्छ त्यो चाहिँ तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ। अहिले म घरबाट निक्लिसकेको छु। अब मैले चिनेको बाटोबाट त हिँड्नै पर्यो, नचिनेको बाटोतिर जानु भएन। सो क्यामेरा पनि भान्जाको हो, भान्जाको क्यामेरा सापट्टि मागेर बाइकमा लगाएर जाइन्छु। हेर्नु त है कस्तो गजबले, अझ क्यामेरातिर पनि हेर्छ पुलुक पुलुक मोरोले। अहिले भने म आफ्नै टोल छिमेककै बाटोतिर छु र म मेन रोडतिर पनि निक्लिन्छु एकछिन। अब मेन रोडतिर निक्लिन निक्लिन आँटिसकेको छु।
सो मेन रोड पुगेपछि अझै मेन रोडमा अझै राम्रो देखिएला जस्तो मलाई लाग्दैछ। यतातिर अलिकति हल्का फुल्का त्यस्तै छ। सो यस्तै हो जिन्दगी, सबै चिज गर्न मनपर्छ, सबै चिज ट्राई गर्न मन लाग्छ मलाई। मान्छे बुढो भइसक्यो तर यो मन कहिल्यै बुढो भएन। ल हेर्नुहोस् त, बुढेसकालमा पनि दाढी फुल्यो, जुङ्गा फुल्यो, खै के के फुलिसक्यो, फेरि पनि तेरीमा टोक्ने बुलेटमा 360 क्यामेरा लगाएको छ, कहिले कहिले गोप्रो लगाएको छ, कहिले के लगाएको छ, सबै लाउनु पर्ने मलाई। ठिकै छ, तर भन्ने मान्छेले त भने होला यो साह्रै फुरफुर गर्छ यो बुढो, यो सुड्डो भनेर। तर अब बाँचुन्जेल आफूले मनले सोचेको, आफूले चाहेको चिजहरू गऱ्यो भने, पुरा भयो भने होइन, आफ्नो इच्छा पुरा गऱ्यो भने चाहिँ मरे पनि स्वर्ग गइन्छ है। मेरो चाहिँ त्यस्तो छ विचार। तपाईँहरूको के कस्तो छ विचार, त्यो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो धारणा हो। म भने यसरी नै जिन्दगी, दुई दिने जिन्दगी यसरी नै बिताउने कोसिस गर्दैछु। र अहिले म अब चक्रपथ महाराजगञ्ज आइपुगेँ। अब यहाँबाट सर टिचिङ हस्पिटल हुँदै अगाडि बढिन्छ। ल हेर्नुहोस् त, यहाँ आएपछि अलिक अझै राम्रो देखियो, किनकि रोड फराकिलो होइन, अनि पछाडिको ब्याकग्राउन्डहरू पनि राम्रो देखिया छ, छेउछेउमा रुखहरू पनि राम्रो देखिया छ, धेरै राम्रो भएको छ अहिले त काठमाडौँ। पहिला मैले देखेको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक छ। आजभोलि एकदम हामी सफा काठमाडौँ, स्वच्छ काठमाडौँ, सुन्दर काठमाडौँ देख्न पाउँदैछौँ। अझै पनि योभन्दा राम्रो हुन्छ भन्ने आशा मनमा छ। सो पक्कै पनि होला। म भने आज यही 360 इन्स्टा X4 क्यामेराको ट्रायल हान्दैछु। यसले कस्तो भिडियो खिच्छ, यसले खिचिसकेपछि हामीले कसरी एडिट गर्ने हो जानेको छैन नि त मैले। यसलाई मनाङ मुस्ताङ कहाँ कहाँ पुऱ्याएर आएँ, तर यो खास गरेर यो बाइकतिर चाहिँ दामी हुँदो रहेछ। तर अब बाटो राम्रो छैन भने चाहिँ त्यो अब हामीले लगाएको त्यो माउन्ट चाहिँ अलिकति हल्लिएर अलिकति समस्या होला। तर यो राम्रो रोडमा चाहिँ गजबको भिडियो खिच्ने रहेछ यसले। ल हेर्नुहोस्, तपाईँ आफ्नो चारैपट्टिको दृश्य तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ यो मार्फत। अनि खिचिसकेपछि चाहिँ जता जता जुन जुन ठाउँ तपाईँलाई इम्पोर्टेन्ट लाग्छ, देखाउन मन लाग्छ, त्यो चिजहरू तपाईँले देखाउन सक्नुहुन्छ। अहिले म टिचिङ कटेर पनि अगाडि आइसकेँ। अब भने मैले मेन रोड छोडेर शाखा सडकतिर लागेको छु। मैले आज धेरै लामो घुमिनँ, किनभने यो ट्रायलको लागि थियो। अबदेखि चाहिँ यो राम्रो भयो भने, मलाई राम्रो लाग्यो भने चाहिँ मैले यो कुनै दिन अब लङ राइडहरू जाँदाखेरि यसको इस्तेमाल पक्कै पनि गर्नेछु र त्यो बेलामा अझै रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूलाई खिचेर देखाउनेछु। कस्तो लाग्छ? अझै पछाडि गर्लफ्रेन्ड पनि भएको भए त गजब देखिन्छ जस्तो लाग्यो। गर्लफ्रेन्ड छैन, सिङ्गल बुढो, के गर्नु, मर्ने बेलामा हरियो काँक्रो भन्ला फेरि पछाडि गर्लफ्रेन्ड राख्यो भने, त्यही भएर राखिँदैन। अब सिट पनि एउटा निकाल्नु पर्ला जस्तो लाग्दैछ यो बुलेटको, किनभने गर्लफ्रेन्ड नभएको मान्छेलाई के काम त्यो सिटको, होइन र? के कसो हो? मैले पहिला एउटा वान सिटरवाला त्यो जावा पनि किन्नै आँटेको थिएँ, तर घरको गर्लफ्रेन्डले मानेन त्यो कुरा। त्यही भएर मैले यही क्लासिक 350 रोजेँ। तर मेरो रोजाइको कलर चाहिँ अर्को थियो, तर लास्टमा मैले त्यो डेजर्ट कलर नपाएको कारणले यसलाई के भन्छ, गन मेटल यो लिएँ। सो तर यो बाइकले मलाई आजसम्म दुःख दिएको छैन, धोका दिएको छैन। सो एकदम।
एकदमै लक्की छ यो, राम्रो छ, राम्रो चलिरहेछ। जिन्दगीमा एउटै कमाइ छ मसँग, मैले आजसम्म कमाएको कमाइहरूमा यो नै हो र यसलाई मैले सम्हालेर राखेको छु आजसम्म। सो यसले पनि मलाई एकदमै मैले दिएको इज्जत अनुसार यसले पनि दिइरहेको छ। यो स्पिड ब्रेकरहरूले गर्दाखेरि यो त्यो लेन्जिङ हुँदा चाहिँ क्यामेराहरू अलिकति कहिले डाउन हुने सम्भावना धेरै हुन्छ। सो त्यही भएर बेला बेलामा हामीले यसलाई रोकेर भने पनि मिलाउनु पर्ने हुन्छ। सो अगाडि बढ्दैछु। अहिले टुनाल देवी मन्दिरको नजिकमा आइपुगेँ म। टुनाल देवी मन्दिर हो। अब यहाँबाट नजिक नै छेउछाउतिर नै हाम्रो फेरि वासस्थान छ। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिनुहोला भिडियो हेरेपछि। ल मैले टक्कै यहाँ रोकेर क्यामेरा मिलाएँ, फेरि क्यामेरा अलिकति त्यो स्पिड ब्रेकरहरूमा घाचक घाचक हुँदाखेरि डाउन भएर फेरि मिलाएर फेरि अगाडि बढियो। कस्तो लाग्छ प्रतिक्रिया कोही पनि दिनुपर्ने हुन्छ तपाईँहरूले, किनभने तपाईँहरूले प्रतिक्रिया दिनु भएन भने फेरि मैले यो के गरेँ कसो गरेँ सबै ठिकै छ राम्रै छ भनिदिनु भयो भने चाहिँ त्यो मैले मेरो गल्तीहरूलाई सुधार्न पाउँदिनँ। सो राम्रो गरे ताली, नराम्रो गरे गाली स्वीकार छ। अनि तपाईँहरूको गाली र तालीले नै हामी अगाडि बढ्ने हो। त्यति धेरै गाली पनि नगर्नु होला, फेरि बेहोस भएर फेरि भ्लगिङै बन्द गर्नु पनि सक्छ फेरि। त्यस कारणले अब भने म आइपुगेँ वासस्थान। सो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला। राइट, म 360मा भिडियो खिचेर 10-15 मिनटको भिडियो खिचेर म घर आइसकेँ। सो अब यसलाई म एडिट गर्छु, कस्तो आउँछ हैन, मैले कतिसम्म यसलाई चलाउन जानेको छु। सो अब भने म घर आइसकेँ, अब म एडिटिङ सुरु गर्छु र तपाईँहरूलाई मेरो भिडियो कस्तो भयो कस्तो आयो, 360 मैले चलाउन जाने या जानिनँ त्यो सबै देखाउने छु। भिडियोलाई यदि पुरै हेर्नुभयो भने अलि मैले बोलेको कुरा पनि सुन्नुभयो, यदि पुरै हेर्नु भएन भने त बर्बादै भयो। सो कस्तो लाग्यो 360मा भिडियो, सो त्यो पनि जानकारी दिनुहोला भन्न चाहन्छु। र जसले सब्सक्राइब गर्नुभएको छ धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। जसले गर्नुभएको छैन छिटो छिटो गर्नुहोस्, हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउँछौँ र तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्छौँ। So thank you very much, love you all. आजलाई भने एन्डी लाहुरे बिदा चाहन्छ, फेरि अर्को रमाइलो भ्लग्समा भेटौँला, रमाइलो गरौँला। तबसम्मको लागि bye bye, take care, love you all. सम्मान छ सधैँ तपाईँहरूलाई, धन्यवाद।